आजको यो लेक्चरमा चाहिँ हामी इभेन्ट टाइप्सको बारेमा डिस्कसन गर्छौँ हैन। इभेन्ट टाइप्स भनेको के हो, त्यसमा रेस्ट्रिक्सनहरू के के हुन्छ र त्यसले के के गर्छ, अनि हामी विथ इक्जाम्पल इभेन्ट टाइप्सहरू पनि बनाउँछौँ। जस्तै अब यहाँनिर इभेन्ट टाइप्स, हामीले इभेन्ट टाइप्सको बारेमा कुरा गर्दाखेरिमा चाहिँ इभेन्ट टाइप्स भनेको चाहिँ तपाईको स्प्लङमा तपाईले इभेन्टहरू जेनेरेट गरिसक्नु भएपछि त्यसलाई क्याटेगोराइज गर्ने हो। तपाईले सिमिलर फंक्सनको सिमिलर रिजल्ट दिने हैन। तपाईलाई चाहिँ ग्रुपिङ गर्नु पर्यो भने त्यो ग्रुपिङ गर्नको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त इभेन्ट टाइप। जस्तै मैले यहाँनिर चाहिँ यो स्प्लङको ट्युटोरियल डेटा लिएको छु है। तपाईहरुले पनि यहाँबाट यो तपाईको स्प्लङ डकबाट अब तपाईले यहाँनिर यो ट्युटोरियल्स डाटा छ त्यसलाई मैले आफ्नो स्प्लङमा हालेको छु। अब मैले यहाँ इन्डेक्स इक्वल्स टु मेन गरेर त्यसपछि यहाँनिर सोर्स टाइपहरू डिफरेन्ट डिफरेन्ट छ, मैले यो एक्सेस कम्बाइन्ड कुकी लिएँ। अब यहाँनिर डिफरेन्ट इभेन्टहरू छ नि त हैन। यो इभेन्टहरूमा यो यत्रो धेरै फिल्डहरू छ। जस्तै यो एक्सन हेऱ्यो भने यो एक्सनमा तपाईको चाहिँ एड टु कार्ट पनि छ, पर्चेज पनि छ, भ्यू पनि छ, रिमुभ पनि छ, चेन्ज क्वान्टिटी पनि छ हैन। अलि तल हेर्नुभयो भने अर्को एउटा फिल्ड छ स्टेटस भनेर, त्यो स्टेटसमा तपाईको यहाँ 200 यो डिफ्रेन्ट नम्बरहरू छ। 200 भनेको चाहिँ सक्सेस हो। अब मलाई मानिलिउँ यो यति धेरै इभेन्टबाट मलाई क्याटेगोराइज गरेर एउटा स्पेसिफिक इभेन्ट चिन्न पर्यो कि, जस्तै मैले यहाँनिर यो भने, त्यसपछि अर्को भनेको स्टेटस इक्वल्स टु चाहिँ सक्सेसफुल भएको इभेन्टहरू मात्रै चाहियो भनेर मैले भने हैन। र अझै यसलाई बढी स्पेसिफाई गर्नलाई त्यो सक्सेसफुलमा पनि एक्सन चाहिँ के गर्ने त भन्दा पर्चेज भएको डेटा मात्रै मलाई चाहियो। ल, अब मेरो रिक्वायरमेन्ट के भयो कि मलाई पर्चेज भएको डेटाहरू मात्रै मलाई चिन्न पर्यो, त्यो लगहरू मात्रै हेर्न छ भने चाहिँ हामी यसलाई इभेन्ट टाइप्समा क्याटेगोराइज गर्छौँ है। हामीले चाहिँ we can create an event type from this search which will basically gives us info about all the successful purchases. हामीलाई चाहिँ सबै सक्सेसफुल पर्चेजेसहरूको बारेमा चाहिँ यसले त्यो लग्सहरू मात्रै आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ। र हामीले इभेन्ट टाइप क्रिएसन गरिसकेपछि चाहिँ जुनै इभेन्टहरू जसले यो सर्चलाई सेटिस्फाई गर्छ त्यो इभेन्टहरू चाहिँ ठ्याक्कै छुटिन्छ विथ कलर है। हामीले कलरले रिप्रेजेन्ट गरेका हुन्छौँ। र नर्मल्ली एउटा सिङ्गल इभेन्टलाई चाहिँ धेरैवटा इभेन्ट टाइप्सहरूमा डिफाइन पनि गर्न मिल्छ। हामीले अहिले हेरौँला त्यो गरेको पनि। र अब यहाँनिर सबभन्दा पहिला चाहिँ यसलाई म इभेन्ट टाइप क्याटेगोराइज गर्छु। इभेन्ट टाइप क्याटेगोराइज गर्ने तीनवटा मेथड छ। एउटा चाहिँ तपाईँले यहाँ डाइरेक्ट यहाँ सेभ एजबाट सेभ एज इभेन्ट टाइप भनेर यहाँ गएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको यो यहाँनिर इभेन्ट एक्सनमा तपाईँको यहाँनिर चाहिँ बिल्ड इभेन्ट टाइपबाट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको कहाँबाट गर्न सक्नुहुन्छ, सेटिङमा गएर इभेन्ट टाइपमा क्लिक गरेर अनि त्यसपछि न्यू इभेन्ट टाइप भनेर गर्न सक्नुहुन्छ। यो तीनवटा चाहिँ तपाईँको जुनैबाट गरे पनि हुन्छ। अब मलाई अहिले मैले यहाँ सेभ एज गरेर गर्दा मलाई बेटर हुन्छ अथवा देखाउँछु म यो। जस्तै मैले यहाँनिर यो चाहिँ मेरो के भयो त भन्दाखेरिमा यो भनेको चाहिँ मेरो मैले कुनै एउटा नाम दिएँ, जस्तै सक्सेसफुल पर्चेज भनेर मैले नाम दिएँ। ट्याग्स हामी अर्को क्लासमा डिस्कस गर्छौँ, त्यो अहिले यहाँ दिँदैनौँ। कलर मैले यसलाई चाहिँ ग्रिन दिएँ हैन, र यसको प्रायोरिटी हाइएस्टै राखेर मैले अब सेभ गरेँ र डन गरेँ। अब यो गरिसकेपछि तपाईँले यसलाई यसरी तपाईँले यहाँनिर सर्च गर्नुभयो भने तपाईँको सबै इभेन्टहरू अहिले सक्सेसफुल पर्चेसको हुन् ग्रिन। तर तपाईँले यहाँनिर यति हटाएर ओभरअल तपाईँले चाहिँ यो इन्डेक्स र यो सोर्स टाइपको चाहिँ तपाईँले इभेन्ट हेर्नुभयो भने चाहिँ ल, अब यो ग्रिन ग्रिन कलरको जुन छ यो ग्रिन कलरको लागेको इभेन्टहरू चाहिँ तपाईँको के रहेछ त सक्सेसफुल पर्चेजको इभेन्टहरू हो भनेर थाहा भयो नि त हैन। तपाईँलाई वान बाई वान रिड गर्नु परेन, यो ग्रिन ग्रिन जहाँ जहाँ छ यो पनि सक्सेसफुलको रहेछ, यो पनि सक्सेसफुलको रहेछ, यो पनि सक्सेसफुलको इभेन्टहरू क्याटेगोराइज भएको भएन। अब ओभरअल होल तपाईँको इभेन्टबाट चाहिँ हामीले चाहिँ इभेन्ट टाइपको थ्रुबाट के गर्यौँ त क्याटेगोराइज गऱ्यौँ। र हामीले बनाएको इभेन्ट टाइप यहाँ गएर इभेन्ट टाइपमा गएर यहाँ चेक गर्न पनि सक्छौँ सक्सेसफुल पर्चेज। यसलाई हामी पर्मिसन पनि दिन सक्छौँ। पर्मिसनमा एभ्री वान, हामी यहाँ अल एप्समा जाने, त्यसपछि एभ्री वान एडमिनले चाहिँ राइट गर्न पाउँछ, पावर युजरले राइट गर्न पाउँछ भनेर यसरी हामी पर्मिसन पनि दिन सक्छौँ। यो भयो भने ग्लोबल्ली चाहिँ तपाईँको सबैले चाहिँ यो सक्सेसफुल पर्चेज इभेन्ट टाइपलाई चाहिँ देख्ने भए। अब अलिकति रेस्ट्रिक्सनको कुरा गरौँ, अनि त्यसपछि फेरि हामी यही नै डिस्कसन गरौँला। अब रेस्ट्रिक्सनको कुरा गर्दाखेरिमा चाहिँ इभेन्ट टाइपमा हामीले के चाहिँ गर्न सक्दैनौँ भने cannot REFRENCED cannot referenced tags, ट्याग्सहरूलाई reference गर्न सक्दैनौँ भनेको इभेन्ट टाइपभित्र चाहिँ हामी ट्याग राख्न सक्दैनौँ कि। इभेन्ट टाइप डिफाइन गर्दा सर्चमा ट्याग किन राख्न सक्दैनौँ भने तपाईँको यहाँनिर स्प्लङ्कले चाहिँ sequence of operation during the search टाइममा चाहिँ यो प्रेसिडेन्स र एसोसिएटिभिटी यसरी डिफाइन गरेको छ कि तपाईँको इभेन्ट टाइप्स चाहिँ सेभेन्थमा र ट्याग चाहिँ एट्थमा छ। अर्थात् के हो भने तपाईँको इभेन्ट टाइप्स रन नभइकन तपाईँको ट्याग्स रन हुँदैन क्या। त्यही भएर तपाईँले ट्याग्स डिफाइन गर्नुभयो भने त्यो तपाईँको प्रेसिडेन्समा पर्दै पर्दैन। तपाईँले इभेन्ट टाइप्सभन्दा माथिको यो सबै चाहिँ तपाईँले युज गर्न पाउनुभयो, तर इभेन्ट टाइप्सभन्दा तलकोलाई चाहिँ तपाईँले युज गर्न पाउनु भएन। त्यही भएर क्यानट रेफरेन्स ट्याग एउटा, अर्को पाइप हामीले युज गरेर चाहिँ सर्चमा पाइप युज गर्न पाइँदैन, कान्ट युज पाइप अपरेटर, ठिक छ। अर्को हाम्रो सब सर्च पनि हुन हुँदैन, सब सर्च पनि हामीले सब सर्च पनि इन्क्लुड गर्दैनौँ। र त्यसपछि अर्को भनेको चाहिँ खास गरी यसमा चाहिँ सेप्ड सर्चहरू पनि हामीले युज गर्दैनौँ, किनभने कुनै बेलामा सेप्ड सर्चमा चाहिँ चेन्ज भयो भने तपाईँको यता पनि चेन्ज हुनसक्छ। भन्नुको अर्थ it is recommended that you should not define an event type by a simple search that used the saved search command to reference the report name. त्यो चाहिँ गर्न पाइएन के है। यो चाहिँ भयो रेस्ट्रिक्सनको कुराहरू। हामीले अब फेरि हामीले त एउटा मात्रै बनाएको थियौँ, अब अर्को इभेन्ट टाइप हामी बनाऊँ है त। अब सबभन्दा पहिला हामीले चाहिँ यहाँनिर फेरि मलाई मानौँ कुनै एउटा के भनेको चाहिँ के हो त भन्दाखेरिमा सक्सेसफुल पर्चेज त मैले बनाएँ। अब मलाई अर्को एउटा चाहिँ मैले बनाउँछु भन्दा पनि यसको चाहिँ यस्तो एउटा चाहिँ यस्तो हेरौँ ल। तपाईँले यो सर्चमा यहीँ गएँ म, त्यसपछि यहाँनिर इन्डेक्स इक्वल्स टु सर्च, त्यसपछि sorry index equals to main, index equals to main, source type चाहिँ हाम्रो के भयो त भन्दाखेरिमा एक्सेस कम्बाइन्ड कुकी चाहिँ भयो। र मैले यहाँ जस्ट स्ट्याटस चाहिँ के गरेँ त भन्दाखेरिमा 200, यतिलाई मात्रै त गर्न पाएँ नि होइन। यो चाहिँ तपाईँको ओभरअल के भयो त भन्दाखेरिमा ओभरअलमा तपाईँको सक्सेसफुल स्ट्याटसको भयो नि त, सक्सेसफुल इभेन्ट भयो नि त। अब मैले यसलाई इभेन्ट टाइममा सेभ गरेँ भने यहाँ चाहिँ सक्सेस इभेन्ट भनेर भने। अब मैले यहाँ कलर चाहिँ के राख्छु त भन्दाखेरि मानौँ यसलाई चाहिँ मैले ओरेन्ज दिएँ ल, मानौँ यसलाई ओरेन्ज दिएँ, प्रायोरिटी मैले 2 राखेँ र मैले यसलाई सेभ गरेँ भने र यसलाई डन गरेँ भने अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरिमा यदि मैले यो सर्च गर्ने हो भने, यहाँनिर मैले सर्च गर्ने हो भने तपाईँको ओरेन्ज र ग्रिन त देखियो होइन, यो पनि यो ग्रिन पनि तपाईँको सक्सेसफुल पर्चेज हो। यहाँ गएर तपाईँले इभेन्टमा हेर्नुभयो भने र तपाईँले यहाँ इभेन्ट टाइपमा हेर्नुभयो भने यहाँ सक्सेसफुल पर्चेज पनि हो, सक्सेसफुल इभेन्ट पनि हो, दुइटैलाई सेटिस्फाई गर्यो नि त। यो एउटा इभेन्ट दुइटै इभेन्ट टाइपभित्र पर्छ, तर सक्सेसफुल पर्चेजको प्रायोरिटी धेरै भएको भएर यसले अहिले ग्रिन कलरको रिप्रेजेन्टेसन दियो, तर यो सक्सेसफुल इभेन्ट पनि हो। यसरी पनि हामीले बुझ्न पर्यो। र त्यो बाहेक यहाँ एउटा इभेन्ट टाइप भन्ने फिल्ड पनि बनाएको हुन्छ। जस्तै हामीले यहाँ चेक गऱ्यौँ भने तपाईँको इभेन्ट टाइप भन्ने फिल्ड पनि बनाएको हुन्छ। इभेन्ट टाइपमा तपाईँले सक्सेसफुल इभेन्ट र सक्सेसफुल पर्चेज, सो that तपाईँले यसरी इन्डेक्स र उयो नगरिकनै तपाईँले यहीँनिर गएर event types equals to successful purchase यसरी हान्नुभयो भने पनि तपाईँको डेटा चाहिँ के गर्छ त भन्दाखेरिमा देखाउनुपर्छ। मेरो यहाँ अब स्पेलिङ अथवा केही मिस्टेक भयो होला, मैले एकचोटि index equals to main event type successful यसो गरौँ, यसलाई यहाँ लिएर जाउँ, यो यति हटाइदिउँ। ल, यसरी तपाईँले इभेन्ट टाइप सक्सेसफुल पर्चेज गर्नुभयो भने पनि यो डाटा देखाउँछ तपाईँको। इभेन्ट टाइपमा स्पेलिङ मिस्टेक भयो, इभेन्ट टाइप सक्सेसफुल पर्चेजमा यो ग्रिन कलरको आयो। त्यो बाहेक एउटा तपाईँको हामीले इभेन्ट टाइपको टेम्प्लेट पनि बनाउन सकिन्छ। जस्तै मानौँ तपाईँको चाहिँ यो एक्सनमा चाहिँ सरी यहाँनिर इन्डेक्स इक्वल्स टु मेन गर्नुभयो र त्यसपछि तपाईँले चाहिँ सोर्स टाइपमा तपाईँको चाहिँ यो भयो। त्यसपछि तपाईँले यहाँ एक्सनमा हेर्नुभयो भने पर्चेज छ, एड टु कार्ट छ, भ्यू छ, चेन्ज, यो सबैलाई तपाईँले चाहिँ इन्डिभिजुअल इभेन्ट टाइप बनाउनु पऱ्यो भने प्रत्येकलाई चाहिँ तपाईँले चाहिँ action equals to purchase, action equals to add to cart, action equals to view, action equals to change quantity, action equals to remove गर्नुपर्छ। भनेपछि हामी यसको ब्याकएन्ड साइडमा भनेको चाहिँ तपाईँको यहाँभित्र गएर सीभित्र गएर अनि प्रोग्राम फाइल्सभित्र स्प्लङभित्र इटिसीभित्र एप्सभित्र सर्च भन्ने एप छ, त्यो सर्च भन्ने एपभित्र लोकलभित्र तपाईँको एउटा इभेन्ट टाइप्स यहाँ बनेको छ। यसलाई तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँ तपाईँको सक्सेसफुल पर्चेजको यसरी यहाँ बनेको हुन्छ कि successful purchase colour green search यसरी देखायो। तपाईँको अर्को किन देखाएन? हामीले त सक्सेसफुल पर्चेज पछि सक्सेसफुल इभेन्ट पनि बनाएको हो नि, त्यो चाहिँ ग्लोबल्ली हामीले चाहिँ पर्मिसन दिएको छैनौँ, त्यही भएर देखाएन। अब मैले यहाँ गएर सेटिङमा गएर इभेन्ट टाइप्समा गएर अनि मैले यो सक्सेसफुल इभेन्टलाई चाहिँ पर्मिसनमा गएर अल एप्समा गएर अल एप्समा एभ्री वानलाई रिड, एडमिनलाई राइट, पावर युजरलाई राइट भनेर यसरी सेभ गरेँ भने अब चाहिँ तपाईँको यहाँनिर त्यो देखाउँछ ए सक्सेसफुल इभेन्ट पनि। त्यो बाहेक पनि आफैले पनि क्रिएट गर्ने। अब चाहिँ डाइनामिक, हामी चाहिँ एउटा डाइनामिक वेबाट जस्तै मैले चाहिँ एक्सनको लागि जस्तै मैले एक्सन त्यसपछि हाइफन पर्सेन्टेज पर्सेन्टेजभित्र चाहिँ मैले के गरेँ त भन्दा एउटा एक्सन राखेँ, स्ट्यान्जा चाहिँ यस्तो बनाएँ, त्यसपछि कलर चाहिँ मैले इटी ब्लू हैन, कलर चाहिँ मैले ब्लू दिने निर्णय गरेँ, प्रायोरिटी चाहिँ मैले 1 दिनु पर्यो र सर्च चाहिँ मेरो के भयो त भन्दा index equals to main source type, यो सोर्स टाइप पनि यही भनौँ न हैन, यो राखौँ, सोर्स टाइप चाहिँ यो भयो कुकी, अनि त्यसपछि सोर्स टाइप ल यति नै राखेँ मैले, ल इन्डेक्स इक्वल्स टु मेन अनि source type access command cookie राखेँ र मैले यसलाई चाहिँ के गरेँ सेभ गरेँ, ठिक छ, यो सेभ गरेँ र मैले यहाँनिर चाहिँ यहाँ गएर सर्भर कन्ट्रोलमा गएर मैले रिस्टार्ट गरिदिएँ स्प्लङलाई, ठिक छ, यो रिस्टार्ट हुँदैछ। मैले इभेन्ट टाइप्समा मेरो अब हेर्ने हो भने यो पनि छ हैन। अब यसको इम्प्याक्ट के पर्छ त्यो देखाउन खोज्दैछु मैले। अब यो एकछिन खुलोस्, मैले यसलाई पज गर्छु, भिडियो अलिकति लामो भइरहेको। रिस्टार्ट भइसक्यो। अब रिस्टार्ट भइसकेपछि हामी चाहिँ कहाँ जानु पर्यो, यहाँनिर जानु पर्यो।
अब यहाँ गएर हामीले तपाईँको यहाँनिर मैले चाहिँ अब यहाँ इन्डेक्स इक्वल्स टु मेन अनि त्यसपछि सोर्स टाइप यसरी मैले यहाँ क्लिक गरेँ भने पनि तपाईँको ब्लू कलरको सबै हामीले ब्लूको दिएको थियौँ। अथवा चाहिँ तपाईँको इभेन्ट टाइप्स, हाम्रो इभेन्ट टाइप अब यहाँ हेऱ्यो भने चाहिँ यो सबै इभेन्ट टाइपहरू देखाउँछ कि action purchase, action add to cart, यो अटोमेटिकली सबैको लागि चाहिँ यसले के भयो त भन्दाखेरिमा काम गरेपछि अब मैले यहाँनिर इभेन्ट टाइप चाहिँ मैले यहाँनिर एक्सन त्यसपछि चाहिँ पर्चेज गरेँ भने अब त्यो एक्सन पर्चेजको आउने भयो यहाँनिर, यो सबै एक्सन पर्चेजको भयो हैन। अब होइन म एक्सन पर्चेज गर्दिनँ, अरू कुन छ यहाँनिर इभेन्ट इन्डेक्स मेन, अर्को इभेन्ट के छ, मानौँ भ्यूको छ भने मैले चाहिँ event type equals to action view गऱ्यो भने यसरी आउँछ। भनेपछि ओभरअलमा चाहिँ हामीले के बुझ्नु पर्यो भने इभेन्ट टाइप्सले चाहिँ इभेन्टहरूलाई क्याटेगोराइज गर्नको लागि हेल्प गर्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो एउटा गलत चिज चाहिँ के नबुझ्नु भने इभेन्ट टाइपमा वास्तवमा चाहिँ यसरी पाइप अपरेटर नराखिकन पनि हामी लङ सर्चहरूलाई चाहिँ इभेन्ट टाइप इक्वल्स टु भनेर खोज्न सक्छौँ नि त भनेको। तर यसरी सर्टन गर्नको लागि, लेन्थ सर्टन गर्नको लागि सर्चको चाहिँ हामी इभेन्ट टाइप युज गर्दैनौँ, त्यसको लागि म्याक्रोज युज गर्छौँ है। यसरी सर्टन युज गर्नुभयो भने इभेन्ट टाइपको यो यसबाट चाहिँ तपाईँको धेरै कस्ट धेरै लाग्छ यो तपाईँको डाटाको इन्जेसनहरू प्रोसेसको लागि। त्यही भएर त्यस्तोको लागि चाहिँ हामी म्याक्रोज युज गर्छौँ है। र त्यो बाहेक अब एउटा लास्टमा एउटा चाहिँ तपाईँको कमान्ड छ इन्डेक्स इक्वल्स टु मेन, अनि त्यसपछि सोर्स टाइप भयो, त्यसपछि एउटा कमान्ड छ तपाईँको यहाँनिर फाइन्ड टाइप्स भन्ने। यो फाइन्ड टाइप्स भन्ने कमान्डले चाहिँ तपाईँको यसरी चाहिँ डिफ्रेन्ट तपाईँको इभेन्ट टाइप्सहरूको डेटा देखाउँछ क्या। भनेको के हो भने पर्चेसको यतिवटा डेटा छ होइन, त्यसपछि एड टु कार्टको यतिवटा डेटा छ, भ्यूको यतिवटा डेटा छ भनेर यसरी काउन्टको कहिलेकाहीँ अब यस्तो सानो एउटा कमान्ड जसमा चाहिँ हामीलाई अब नर्मल इन्फर्मेसनहरू हेर्न पर्यो, यसले चाहिँ suggest the possible event type with count with different कम्बिनेसनहरू देखाउँछ। जस्तै यहाँ अब not action, not item ID, यसरी चाहिँ यसको काउन्ट कति छ, यो डिफ्रेन्ट डेटाहरू तपाईँलाई चाहिँ यहाँ यसरी काउन्टहरू देखाउँछ। यो पनि एउटा चाहिँ तपाईँलाई मैले प्लस पोइन्ट एडिसनल एउटा चाहिँ मैले कमान्डको बारेमा इन्फर्मेसन दिएँ। ल, इभेन्ट टाइपमा यति नै हो, बाँकी अब हामी ट्याग्समा डिस्कस गर्छौँ है। ट्याग।